आज चाहिँ म, मेरो भाइ, हजुरआमा मिलेर चाहिँ 20 रुपियाँ करेन्ट नुडल्स भर्सेस 50 रुपियाँ करेन्ट नुडल्स को चाहिँ टेस्टी छ भनेर टेस्ट गर्नेवाला छौँ। मैले चाहिँ फट्ट कपडा लगाएर बजारतिर जान लागेको। So hello everyone, it's me Shankar Thayat. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि चट्ट लाएर सन्चै नै छु। मम्मीले चाहिँ मलाई बसपाङमा थोरै काम छ, जा छोरा भनेर भन्नुभयो। अनि म चाहिँ बसपाङमा काम गर्नको लागि जान लागेको चिरी चट्ट परेर। अगाडि हेरेको त आइसक्रिमवाला दाइले चाहिँ आफ्नो गाडी चलाएर लिएर आउनु भएको रहेछ। मलाई साह्रै नै गर्मी भइरहेको थियो। दाइ रोक्नु न, मलाई एउटा आइसक्रिम दिनु भने। अनि दाइले चाहिँ मलाई आइसक्रिम दिनुभयो। म चाहिँ खाने बसपाकतिर गएँ। फाइनल्ली मम्मीले दिएको काम पनि सकाएर घरतिर जान लागेको थिएँ। मेरो दिमागमा चाहिँ के सोच आयो भन्नाले पनि बजारमा पनि आएको छु, 50 रुपियाँ current noodles versus 20 rupees current noodles चाहिँ को चाहिँ स्वादिष्ट हुन्छ भनेर टेस्ट गर्ने आइडिया आयो। अनि मैले झ्यापझुप पारेर नुडल्स चाहिँ पर्चेस गरेर घरतिर जान लागेको। मसँग चाहिँ छ गाइस, हेर्न सक्नुहुन्छ गजबको पिरो र यो करेन्ट चाउचाउ 50 रुपियाँवाला, 20 रुपियाँवाला टेस्टी हुन्छ कि 50 रुपियाँवाला टेस्टी हुन्छ भनेर म चाहिँ आज टेस्ट गर्दैछु, कस्तो हुन्छ है त गाइस। टेस्ट हेर्न सक्नुहुन्छ मसँग। अब चाहिँ म पकाउँछु होला फटाफट गरेर। म चाहिँ लागिसकेको छु करेन्ट चाउचाउ बनाउनको लागि। फर्स्ट अफ अल प्याज काटेँ, ग्यास बालेँ, फराइपिन लगाएँ, त्यसमा चाहिँ पानी हालेँ, अनि चाहिँ चाउचाउ हालेर उमाल्न लागेँ। 5 मिनट चाउचाउ पकाइसकेपछि सारेर अहिले चाहिँ थालमा हाल्न लागेँ। चाउचाउमा हाल्नको लागि धनियाँ पनि चाहिन्छ, त्यस कारणले गर्दा चाहिँ हाम्रो दुई भाइ बहिनी बारीमा गएर मस्तसँग धनियाँ टिपेर घरमा ल्याएँ। धनियाँ घरमा ल्याएर पनि दुवैमा मिसाउन लागेँ। 50 रुपियाँ भर्सेस 20 रुपियाँमा को चाहिँ टेस्टी होला भनेर हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। मैले चाहिँ 50 रुपियाँको चाउचाउको मसला 50 रुपियाँको चाउचाउमा, 20 रुपियाँको चाउचाउको मसला चाहिँ 20 रुपियाँको चाउचाउमै मिसाएको छु। को चाहिँ टेस्ट होला हजुरहरूले कमेन्टमा भन्नु है त, दुईचोटि भनेर माइन्ड नगर्नु होला। मसला मिसाएर कस्तो बवाल भएको छ कि हेर्न सक्नुहुन्छ, खाइदिउँ खाइदिउँ भने जस्तो कि मेरो चाहिँ मुखमा पानी आइसकेको छ। ल गाइस, हेर्न सक्नुहुन्छ यो चाहिँ 50 रुपियाँको रामेन हो होइन, हेर्न सक्नुहुन्छ करेन्ट चाउचाउ। यो चाहिँ गजबको पिरो 20 रुपियाँको को टेस्टी रहेछ भनेर म ट्राई गर्छु। त्यसपछि हाम्रो हजुरआमाहरूले र मेरो भाइले चाहिँ यसको चाहिँ के भन्छ जज गर्नेवाला छु, को टेस्टी छ भनेर। ल गाइस, फर्स्ट चाहिँ म गर्छु है त, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ 20 रुपियाँको हो। अहिले चाहिँ हजुरहरूलाई होइन 50मै दिन्छु होला।
ए छ।
मलाई पनि यही मिठो लाग्यो, यो त्यस्तो मिठो लागेन।
हुनुहुन्छ हजुरहरूले, तर 20 रुपियाँको चाउचाउ चाहिँ टेस्टी नै थियो होइन, 50 रुपियाँ भन्दा पनि 20 रुपियाँको ल्याएर खाँदा चाहिँ राम्रो हुने रहेछ। हाम्रो हजुरआमाहरूले मेरो भाइले चाहिँ त्यही जज गरे। मैले चाहिँ 50कोलाई दिएको थिएँ, मेरो दिएको चाहिँ काम भएन, 20कै राम्रो रहेछ। Thanks for watching this video. यो भिडियो राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु होला। हस् गाइस, जय नेपाल।